फाइनली अब ब्याङ्किङतर्फको पनि लोकसेवा भ्याकेन्सी खुल्न सुरु गरिसकेको छ। आज मात्रै नेपाल राष्ट्र ब्याङ्कले ठुलो सङ्ख्यामा भ्याकेन्सी खुलाएको छ अधिकृत लेभल र सहायक लेभलको लागि है। सो भनेपछि अब अन्य ब्याङ्कहरू जस्तो कृषि विकास ब्याङ्क, त्यसै गरी नेपाल ब्याङ्क लिमिटेड र वाणिज्य ब्याङ्कको पनि भ्याकेन्सी खुल्नेवाला छ। त्यसकारण तयारीमा जुटिहाल्नु पर्यो भन्ने कुरा पनि हो है। सो अब अधिकृत लेभलमा चाहिँ सहायक निर्देशक भनेर खोलेको छ, प्रशासन र लेखामा खोजेको छ है। प्रशासनमा तपाईँ भिड्नको लागि चाहिँ म्यानेजमेन्टमा, इकोनोमिक्समा अथवा चाहिँ जनप्रशासन भनेर चाहिँ पब्लिक एडमिनिस्ट्रेसनमा तपाईँले मास्टर गरेको हुनुपर्छ र पुरुषको हकमा तपाईँको उमेर 21 वर्ष पुरा भएर 35 वर्ष ननागेको र महिलाको हकमा चाहिँ तपाईँ 40 वर्ष ननागेको हुनुपर्छ। यो कुरा ख्याल गर्नु पर्यो है। त्यसै गरी सहायक द्वितीयमा खोजेको छ, 21 जनाको लागि खोजेको छ। यसको लागि क्राइटेरिया भनेको तपाईँ +2 पास गरेको हुनुपर्छ र अर्को मेजर क्राइटेरिया भनेको चाहिँ कार्तिकको 15 गते भएको थियो सार्वजनिक संस्थानको प्री टेस्ट इक्जाम, उक्त इक्जाम चाहिँ तपाईँले कम्पलसरी रूपमा पास गरेको हुनुपर्छ। त्यसकारण तपाईँ पास गर्नुभएको छ भने अब तयारीमा जुटिहाल्नुहोस् है। सो तपाईँको नाम निस्किने चान्स हाई छ, किनकि कम्पिटिसन अब कम हुने भयो, पास हुनेहरूले मात्रै दिन पाउने भनेपछि है। सो तपाईँ 19,000 ती विद्यार्थीहरूमा पर्नुभएको छ प्री टेस्टको भने चाहिँ तपाईँले अब आजैबाट सुरु गर्नु पऱ्यो पढ्नको लागि। अब यसको फर्म भनेको चाहिँ अनलाइनबाट नै भर्ने हो। यही पुसको 10 गतेसम्म तपाईँले सिङ्गल दस्तुरमा भर्न पाउनुहुन्छ भने त्यसको एक हप्ता पछाडिसम्म पुसको 17 गतेसम्म तपाईँले दोब्बर दस्तुरमा भर्न पाउनुहुन्छ। अधिकृत लेभलको लागि चाहिँ तपाईँलाई 1000 छ भने सहायक लेभलको लागि तपाईँलाई जम्मा 800 रुपियाँ छ है। सो अनलाइन फर्म पनि भरिहाल्नु होला। अब यसको इक्जाम भने इक्जाम डेट चाहिँ पब्लिस गरेको छैन आज, तर अन्दाजी इक्जाम चाहिँ कस्तो हुन्छ त भन्दाखेरि तपाईँको सहायक निर्देशकको लागि सुरुमा प्री टेस्ट हुन्छ। प्री टेस्ट इक्जाम तपाईँ पास गरिसकेपछि उनीहरूको थ्योरी हुन्छ। तर सहायक द्वितीयको जुन असिस्टेन्ट लेभलको फोर्थ लेभलको छ त्यसको चाहिँ प्री टेस्ट भइसकेको छ भनेपछि अब सिधै थ्योरी पोर्सन तपाईँको चाहिँ इक्जाम हुने हो है। दुइटैको हामीले अनलाइन क्लासहरू पनि सुरु गरिसकेका छौँ। काठमाडौँको विज्ञ विज्ञ सरहरूबाट पढाइ हुन्छ। सो हाम्रो काठमाडौँबाट पढाइ हुने हो है। सो तपाईँलाई क्लास पढ्नु मन छ नेपालको जुनसुकै कुनामा बसेर पनि भने हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्नुहोला। इक्जाम भनेको अधिकृत लेभलको चाहिँ काठमाडौँमै हुन्छ र सहायक लेभलको चाहिँ तपाईँको प्रदेशको लोकसेवा कार्यालय भएको ठाउँमा है, जस्तो कि गण्डकी प्रदेशको पोखरामा हुन सक्यो, त्यसै गरी चाहिँ कोशी प्रदेशको तपाईँको चाहिँ विराटनगर अथवा धनकुटामा हुन सक्यो, त्यसै गरी चाहिँ उता सुदूरपश्चिम कर्णालीतिर दिपायल, सुर्खेततिर हुन सक्यो, त्यसै गरी काठमाडौँको बागमतीमा हुन सक्यो है, गण्डकी बागमती प्रदेशको, त्यसै गरी चाहिँ बुटोलमा यी लोकसेवा आयोगको सेन्टर भएको ठाउँमा चाहिँ इक्जाम हुन्छ सहायक लेभलको लागि। यो कुरा चाहिँ बुझ्नु पर्यो। अरू केही डाउटहरू छ कि जिज्ञासाहरू छ भने कमेन्ट पनि गर्न सक्नुहुन्छ र क्लास पढ्न चाहनुहुन्छ भने चाहिँ तपाईँले अब आजै हामीलाई कन्ट्याक्ट गर्नु पर्यो है। हाम्रो क्लासहरू चाहिँ सुरु भइसकेको छ। तपाईँले क्लास पढिसकेपछि राम्रो पिडिएफ नोट पाउनुहुन्छ, रेकर्डेड भिडियो पाउनुहुन्छ, लाइभ क्लास डेली 3 घन्टादेखि 4 घन्टासम्म पढ्न पाउनुहुन्छ। सो राष्ट्र ब्याङ्कको मात्रै होइन, अन्य ब्याङ्कहरूको पनि हाम्रो अनलाइन क्लास सुरु भइसकेको छ। सो केही डाउटहरू छ भने जिज्ञासा कमेन्ट गर्नुहोला र हामीलाई कन्ट्याक्ट गर्नुहोला वाट्सएप भाइबरमा। Thank you.